ओके ल, सम्पूर्ण प्रिय साथीहरूलाई, प्यारो साथीहरूलाई सबैलाई गुड मर्निङ, नमस्ते। हामी बीबीएस सेकेन्ड इयरको fundamental of financial management subject पढिरहेका छौँ। फन्डामेन्टल अफ फाइनान्सियल म्यानेजमेन्टमा च्याप्टर नम्बर 4, जुन च्याप्टरबाट रिस्क एन्ड रिटर्न भन्ने हाम्रो च्याप्टर हो, यो च्याप्टरबाट चाहिँ लङ क्वेसन कम्पलसरी आउँछ। 2 नम्बरको एउटा छोटो क्वेसन आउँछ अनि 15 मार्क्समा एउटा लङ क्वेसन गरेर 17 मार्क्सको आउँछ यो च्याप्टरबाट। 17 मार्क्स तपाईँलाई सजिलो पनि छ भाइ, यो च्याप्टर लामो क्वेसन आइकन सजिलो पनि छ, तपाईँलाई एकदम सजिलो पनि छ। अब तपाईँलाई त्यो क्वेसनको हामीले यो च्याप्टरको म बुकबाट क्वेसनहरू निकाल्दै गरिदिइरहेको छु। हामीले बुकको सेसनबाट पढिरहेको छौँ योचोटि। सेक्सन एलाई त हामीले ओल्ड is gold सेसनबाट पढाएको थियौँ। तपाईँहरूलाई अहिले समग्रमा हुनुहुन्छ, यहाँ सेक्सन ए बी सी हुनुहुन्छ। म बुकबाट पढाइरहेको छु। बुकबाट बेसिकदेखि सिकाउँदा झन् छिटो, ओल्ड is गोल्डबाट सिकेको भन्दा मैले यसरी पढाएँ जसरी सिकेको चाहिँ छिटो सिकिन्छ। ओल्ड is गोल्डमा एउटा क्वेसन पुरै सल्भ गर्नुपर्ने हुन्छ, एकैचोटि 10 थरीको मोडलहरू त्यहाँ जान्नुपर्ने हुन्छ। तर यो तरिकाले चाहिँ तपाईँलाई एक एकवटा बेसिकदेखि सिक्दै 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 गइन्छ। छिटो सिक्ने विधि चाहिँ यो हो। ओके ल, मैले बुक सेसनबाट पार्ट 3 मा ल्याएको छु। मैले अस्मिता पब्लिकेसन क्वेसनबाट PP 4.27 problem 4.27 को क्वेसन ल्याएको छु। 4.27 मा ठ्याक्कै यही क्वेसन छ। यहाँ एबिसी मात्रै सोधेको छ क्वेसनले, तर मैले यहाँ डी पनि थपिदिएको छु। एबिसिडी बनाएर क्वेसन यो हो। तपाईँसँग बुकमा जानुहुन्छ भने अस्मिता पब्लिकेसनको PP 4.27 जानुहोस्, होइन भने म साइडमा बसेको छु, 2 सेकेन्ड समय दिन्छु, टक्क स्क्रिनसट लिनुहोस्, मैले लेखेको अक्षर बुझिहाल्नुहुन्छ, भइहाल्छ। ल अब दायाँ बायाँ नगरिकन क्वेसनतर्फ अगाडि बढाउँ। कसैजनाले मनमा दायाँ बायाँ केही नपालिकन मनमा भएको कुराहरू सबै हटाएर दिमाग फ्रेस भएर फुल्ली ध्यान तन मन सबै यता दिनु होला। हामीले के भनौँ, the market and stock J have the following probability distribution. Market and stock J have the following probability distribution. Market र स्टक जे को प्रोबाबिलिटी डिस्ट्रिब्युसन यस्तो छ अरे। प्रोबाबिलिटी भन्दा 0.3, 0.4 र 0.3 छ। रिटर्न अन मार्केट, मार्केटको रिटर्न दिएको छ, यसलाई आरएम भन्नुपर्छ। मार्केट रिटर्न अन मार्केटलाई तपाईँले आरएम भनिदिने, अनि रिटर्न अन स्टक जेलाई तपाईँलाई आरजे भनिदिने है। जस्तै स्टक रिटर्न अफ स्टक के भनौँ भने हामी आरए भन्थ्यौँ, रिटर्न अफ स्टक बी भन्थ्यौँ भने आरबी भन्थ्यौँ। त्यस्तै मार्केट रिटर्नलाई आरएम भनिदिनुहोस्, स्टक जेलाई आरजे भनिदिनुहोस् न, भइहाल्यो। अनि calculate expected return for the market in stock J. Market र स्टक जे दुवैको लागि एक्सपेक्टेड रिटर्न निकाल्नु अरे। Calculate standard deviation for the market in stock J. Market र स्टक जे दुवैको लागि तपाईँले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु अरे। बिटा कोफिसियन्ट निकाल्नु भनौँ, जे स्टक जे को लागि बिटा कोफिसियन्ट निकाल्नु भनौँ, अनि what does it indicate, यसले के जनाउँछ भनौँ, अनि रिक्वायर्ड रेट अफ रिटर्न भनौँ, रिक्वायर्ड रेट अफ रिटर्न पनि निकाल्नु भनौँ, required rate of return of stock J पनि भन्नु पर्थ्यो, required rate of return of STOCK stock J, stock J को लागि रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने। ल, required rate of return of stock J निकाल्ने if risk free rate is 4%, risk free rate 4% हुन्छ भने स्टक जे को लागि रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु पर्यो। ठिक छ, यति कुरा दिएको छ हामीलाई। अब तपाईँलाई एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन एउटै टेबलबाट निस्किन्छ। पहिला मार्केटको निकालौँ अनि स्टक जेको लागि निकाल्यौँ। बिटा कोफिसियन्ट निकाल्ने अथवा इस्टिमेसन अफ बिटा भन्नु र बिटा कोफिसियन्ट निकाल भन्नु एउटै हो। बिटा निकाल्नको लागि छुट्टै टेबल चाहिन्छ, म भनिहाल्छु। बिटा निकाल्नको लागि छुट्टै टेबल चाहिन्छ। रिटर्न र स्ट्यान्डर्ड डेभिएसन, एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन चाहिँ एउटै टेबलबाट भन्छ। त्यही भएर तपाईँले सिधै स्ट्यान्डर्ड डेभिएसन निकाल्ने टेबल बनाउने भइहाल्छ। मार्केट र स्टक चाहिँ दुवैको लागि बनाउनु भनेको छ, पहिला मार्केटको लागि बनाऊ। ल अब यसको सोलुसन भनौँ, अनि क्यालकुलेसन टेबल फर मार्केट, मार्केटको लागि क्यालकुलेसन टेबल भन्दैन। क्वेसनले नेप्से भनौँ भने नेप्सेलाई मार्केट भनिन्छ है। कोही बेला क्वेसनले नेप्से भनेर नेप्सेको बारेमा दिन्छ, नेप्से भनौँ भने नेप्से भनेको मार्केट है, नेप्से भनौँ भने मार्केट हो। ल अब प्रोबाबिलिटी राख्ने, प्रोबाबिलिटीलाई हामीले पी भनिन्छ। अर्को भनेको market return of market, RM भन्ने, आरएम भनेको रिटर्न अफ मार्केट, मार्केटको रिटर्नलाई आरएम भन्छु मैले, मार्केटको रिटर्नलाई आरएम भने। ल 0.3, 0.4, 0.3, 0.3, 0.4, 0.3 राख्ने। अब आरएम भनेको तपाईँलाई 15, 9 र 18, 15%, 9 र 18 छ। अब यति भयो भने तपाईँले, हामी प्रोबाबिलिटीवाला केस गर्दैछौँ है, प्रोबाबिलिटीवाला केसबाट तपाईँले स्ट्यान्डर्ड डेभिएसन बनाउने टेबल बनाउने, प्रोबाबिलिटीवाला केसमा स्ट्यान्डर्ड डेभिएसन बनाउने गर्ने। अब आरएम, यो आरएम र पी मल्टिप्लाई गरेको, आरएम इन्टु पी गरेको एउटा टेबल बनाउने। अर्को भनेको आरएम माइनस एक्सपेक्टेड आरएमको अर्को टेबल बनाउने। अनि अर्को भनेको RM minus expected RM, RM minus expected आरएमको whole square into P, यसको अर्को टेबल बनाउने। यति टेबल बनाउने, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, यति टेबल बनाउने, ठिक छ। अब यो है मैले प्रोबाबिलिटीवाला केसमा तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्ने टेबल सिकाइरहेको छु। यो टेबल बनाए पछाडि एक्सपेक्टेड रिटर्न पनि यही टेबलबाट आउँछ, स्ट्यान्डर्ड डेभिएसन पनि यही टेबलबाट आउँछ, तपाईँलाई भेरिएन्स निकाल्नु भन्यो भने यही टेबलबाट आउँछ, कोफिसियन्ट अफ भेरिएसन सिभी निकाल्नु भन्यो भने पनि यही टेबलले काम दिन्छ। त्यसो भने अब तपाईँलाई RM return of market, return of market into probability RM into P multiply गर्नुहोस्। 15 इन्टु 3 15 त्यहाँ 45, 4.5, 9 इन्टु 4 9 इन्टु 0.4 9 चौको 36 3.6, 9 इन्टु 0 9 इन्टु 0.4 गर्दाखेरि 3.6, 18 इन्टु 0.3 गरिदिने, 18 इन्टु 0.3 गरिदिने 5.4, 5.4 गरिदिने। अब यति आइसके पछाडि तपाईँलाई, यति आइसके अब जोड्नु तपाईँले summation of RM into P, RM र पी, आरएम इन्टु पी जोड्दाखेरि आएको भ्यालु भनेको कति आउँछ? 13.5 आयो। 5 4 9, 9 3 12 1 13 हो, 13.5, 13.5 आयो, 13.5 आयो, ठिक छ। आरएम इन्टु पी गर्दाखेरि 13.5 आयो। अब यति आयो भने अब नाउ भन्नुहोस् तपाईँले, यहाँ ए नम्बरमा क्वेसनले के सोधेको थियो? ए नम्बरमा एक्सपेक्टेड रिटर्न फर मार्केट र स्टक जेको लागि भनेको थियो। अब expected return EXPECTED, expected RETURN return for market, मार्केटको लागि एक्सपेक्टेड रिटर्न भनेको expected return of market ERM हुन्छ। एक्सपेक्टेड रिटर्न अफ मार्केट भनेको summation of RM into P, RM र पी, रिटर्न अफ मार्केट र प्रोबाबिलिटी मल्टिप्लाई गरेर त्यसलाई जोडेर आएको समेसनको भ्यालु कति आउँछ? 13.5 छ। यो भ्यालु नै तपाईँको एक्सपेक्टेड रिटर्न हुन्छ। एक्सपेक्टेड रिटर्न अफ मार्केट, मार्केटको एक्सपेक्टेड रिटर्न भनेको यही आरएम इन्टु प्रोबाबिलिटी मल्टिप्लाई गरेर त्यसलाई जोडेर आएको भ्यालु है। रिटर्न अफ मार्केट र प्रोबाबिलिटी मल्टिप्लाई गरेर त्यसलाई जोडेर आएको भ्यालु नै एक्सपेक्टेड रिटर्न हो। अब एक्सपेक्टेड रिटर्न, एक्सपेक्टेड आरएम 13.5 आयो भने अब तपाईँले यो र यो टेबल भर्ने। अब आरएम माइनस एक्सपेक्टेड आरएम गर्ने, यहाँ आरएम छ, आरएमको भ्यालु त यहाँ छ, यो आरएममा एक्सपेक्टेड आरएम हटाएर राख्ने। 15 माइनस 13.5 गर्दाखेरि कति आउँछ? 1.5 आउँछ। 9 माइनस 13.5 गर्दा कति आउँछ? 9 माइनस 13.5 गर्दा कति आउँछ? 4.5, माइनस 4.5। 18 माइनस 13.5 गर्दा कति आउँछ? 18 माइनस 13.5 गर्दाखेरि यो पनि 4.5। ल यति भयो। आरएम माइनस एक्सपेक्टेड आरएम यति आयो भने अब आरएम माइनस एक्सपेक्टेड आरएमको होल स्क्वायर इन्टु पी गर्ने। आरएम माइनस एक्सपेक्टेड आरएम भनेको त्यही 1.5 को होल स्क्वायर इन्टु पी भनेको सिधा 0.3 छ। अर्को भनेको माइनस 4.5 को होल स्क्वायर इन्टु यो सिधा भनेको 0.4 छ। अर्को भनेको 4.5 को होल स्क्वायर इन्टु 0.3 छ। ल अब गर्नुहोस् त कति आयो? 1.5 को होल स्क्वायर इन्टु 0.3 गरिदिने, 0.675, 0.675। अर्को माइनस 4.5, माइनस 4.5 को होल स्क्वायर इन्टु 0.4 गरिदिने, कति आउँछ? 8.1, 8.1। अर्को 4.5 को होल स्क्वायर इन्टु 0.3 गर्दा कति आउँछ? 6.075।
6.075। ल यो चाहिँ तपाईँलाई खोल्नु पर्यो भन्नु है, तपाईँले यहाँ चाहिँ तपाईँले भन्नुपर्छ ल, यहाँ चाहिँ तपाईँले भन्नुपर्छ है, किनभने कोही बेला म क्यालकुलेटर थिच्दाखेरि कोही बेला थिच्दैन, के हुन्छ, म चाहिँ पढाउने हिसाब सिकाउनेको अलिक बढी ध्यानमा हुन्छ, मलाई क्यालकुलेटर थिच्यो कि थिच्दैन भन्नेमा मतलब हुँदैन। यो ठिक छ नि सबै, हेर्नुहोस् त, यो ठिक छ नि सबै, छ नि है। मलाई यो चाहिँ तपाईँले भन्नुपर्छ ल, क्यालकुलेटर हान्ने जिम्मा चाहिँ तपाईँहरूकै प्रायः मेरो क्लासमा। ल अब यो जोड्नु त साथीहरू, summation of RM minus expected RM को होल स्क्वायर इन्टु पी गर्दाखेरि आएको भ्यालु जोड्नु कति आउँछ, कति आउँछ? टोटल 14.85 आएछ ल, 14.85 ल, 14.85 आयो ल। अब यो भ्यालु पनि यति आइसके पछाडि अब एक्सपेक्टेड रिटर्न निकाल्ने भने बीमा निकाल्ने standard deviation for market, मार्केटको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने त्यो सिग्मा याम हुन्छ। स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा, मार्केट भनेको याम हुन्छ। रुटभित्र ठ्याक्कै यही लास्टको भ्यालुलाई, यो लास्टको भ्यालुलाई तपाईँले यो लास्टको भ्यालुलाई लास्टको टेबलको यो अन्तिमको समेसन गरेर आएको भ्यालुलाई रुटमा हालिदिने, सिद्धिहाल्छ। Summation of RM minus expected RM को होल स्क्वायर इन्टु पी, यो भ्यालुलाई रुटमा हालिदिने। यो भ्यालु भनेको 14.85 आयो भने यसलाई रुटमा हालिदिने। रुटभित्र 14.85 गर्दाखेरि कति आउँछ? 3.8536 हो, 3.8536 ल इक्वल्स टु आयो तपाईँलाई। त्यसकारण sigma M equals to 3.8536% answer ल है। Standard deviation of market sigma एमको value कति आयो? 3.8536 आयो, 3.8536 आयो, ठिक छ। ल अब हामीले एमा एक्सपेक्टेड रिटर्न फर मार्केट र स्टक जे भनेको थियो, स्टक जेको निकाल्न बाँकी छ, मार्केटको एक्सपेक्टेड रिटर्न निकाल्यौँ। बीमा भने अनुसार मार्केट र स्टक जेको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको थियो, मार्केटको स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ। अब दुईटा निकाल्यौँ भने अब यो भनेको यति भयो, यो भनेको यति भयो भने साथीहरू यो भनेको तपाईँलाई यति भयो भने अब हामी के लगाइदिउँ क्यालकुलेसन टेबल फर मार्केट, मार्केटको लागि गरेको थियौँ भने अब अर्को टेबल बनाऊ, calculation table for stock J. अब स्टक जेको लागि क्यालकुलेसन टेबल बनाउने, प्रोबाबिलिटीवाला केस हो, थाहा पाउने के टेबल भन्ने कुरा, यहाँ प्रोबाबिलिटीलाई पी लेख्नु। अब स्टक जेको लागि बनाउने भने तपाईँलाई रिटर्न अफ स्टक जेलाई आरजे लेख्नु है, रिटर्न अफ स्टक जेलाई तपाईँले आरजे लेख्नु, आरजे लेख्नु, आरजे लेख्नु, आरजे लेखेपछि अर्को तपाईँलाई आरजे इन्टु पी गरेर अर्को टेबल बनाउनुहोस्। अर्को भनेको आरजे माइनस एक्सपेक्टेड आरजे बनाउनु। अर्को भनेको तपाईँलाई आरजे माइनस एक्सपेक्टेड आरजे को होल स्क्वायर इन्टु पी बनाउनु, ठिक छ। ल यति बनाउनु। यो बनाउँदाखेरि प्रोबाबिलिटी 0.3, 0.4, 0.3 यसरी बनाउनु। अनि धेरैजना साथीहरूले चाहिँ यो दुईटै स्टकको मार्केट र स्टक जे छ नि, कोही बेला ए र बी दिन्छ, कोही बेला एक्स र वाइ दिन्छ होइन, दुईटै स्टकको स्ट्यान्डर्ड डेभिएसनहरूको टेबल बनाउँदा एकै ठाउँ बनाउने प्रयास गर्नुहुन्छ। यसरी नगर्नु। इक्जामको बेलामा थोरै टाइम सेभ गर्न खोज्दाखेरि तपाईँको भरे फर्मेट गज्याङ गुजुङ भयो भने भरे मार्केटको हाल्नुपर्ने भ्यालुमा अर्कोको भ्यालु हाल्नुहुन्छ, अर्कोको हाल्ने बेलामा अर्कोको भ्यालु हाल्न सक्ने चान्स ठुलो हुन्छ। त्यही भएर छुट्टै बनाउनु। यो टेबल बनाउन केही टाइम लाग्दैन साथी हो, प्र्याक्टिस नगर्नेलाई लामो, मैले सिकाउने बेलामा लामो लाग्ने हो, तपाईँले आफै गरे पछाडि केही टाइम लाग्दैन। ल 0.3, 0.4 र 0.3 छ। अनि स्टक चाहिँ भनेको 20%, 5 र 12, 20, 5 र 12, 20% र 5 र 12 सबै पर्सेन्ट भयो। अब आरजे इन्टु पी गर्ने, यो आरजे र पी मल्टिप्लाई गरिदिने, 20 इन्टु 0.3 भनेको 6 हो, 5 चौको 20, 2, 12 दुन 24, 12 3 37, 3.6 यति हो नि। क्यालकुलेसन चाहिँ सर मैले कहीँ रङ हाने भने सर यहाँ रङ भयो भन्नु है, क्यालकुलेसन चाहिँ तपाईँले टक्क भन्नु ल, ठिक छ। यो ठिक छ नि सबै, ठिक छ नि होइन? ठिक छ भने अब तपाईँलाई यो आरजे भनेको छँदैछ, आरजे माइनस एक्सपेक्टेड आरजे। यो एक्सपेक्टेड आरजे निकाल्नलाई पहिला तपाईँले एक्सपेक्टेड आरजे निकाल्नुपर्छ। एक्सपेक्टेड आरजे यो टेबलबाट आउँछ, summation of RJ into P। RJ र पीको समेसन गरेर आएको भ्यालु भनेको 11.6 आयो जोड्दाखेरि, ठिक छ? यहाँसम्म ठिक छ? ओके, ल यहाँसम्म ठिक छ भने अब नाउ भन्नुहोस्, हामी स्टक जेको लागि छौँ भने अब एमा जाने। Expected return EXPECTED, expected RETURN return for stock J। Stock J को लागि एक्सपेक्टेड रिटर्न निकाल्ने तपाईँले expected return of J। Expected return of J भनेको summation of RJ into P हो। तपाईँलाई expected return of A, stock A को एक्सपेक्टेड रिटर्न अफ ए लेख्थ्यौँ भने summation of RA into P गरे जस्तै, बी को निकाल्दा summation of RB into P गरे जस्तै, यो ए को ठाउँमा जे एसेट छ, यो एसेट्सको नाम जे छ त्यही राख्थ्यौँ हामीले। जे छ भने जस्तै ए को ठाउँमा स्टक ए भएको थियो भने हामीले एक्सपेक्टेड आरए लेख्थ्यौँ भने त्यही ए को ठाउँमा जे राख्ने हो। यहाँ याक्स आयो भने ए को ठाउँमा याक्स राख्ने, सकिएको समस्या भएन यसमा है त। जुन एसेट छ त्यही राख्ने हो। यहाँ summation of RJ into P गर्दाखेरि 11.6% आएको छ, यति एन्सर। ल एक्सपेक्टेड रिटर्न निकालियो, किनभने हामीलाई ए नम्बरमा त एक्सपेक्टेड रिटर्न त दुइटैको निकालेको थियौँ नि त, मार्केट र स्टक जेको निकालेको थियौँ। मार्केटको भन्ने कुरा यहाँ निकाल्यौँ अघि, अर्को स्टक जेको भन्ने कुरा यहाँ निकाल्दैछौँ। अब यति निकाल्यो भने यो टेबल आयो। अब आरजे माइनस एक्सपेक्टेड आरजेको अर्को टेबल बनाउने, आरजे माइनस एक्सपेक्टेड आरजेको अर्को टेबल बनाउने। आरजे यहाँ छँदैछ, एक्सपेक्टेड आरजे यहाँ निकाल्यौँ 11.6 निकाल्यौँ। अब 20 माइनस 11.6 गर्दाखेरि कति आउँछ साथी हो? 8.4 हो। 20 आरजे माइनस एक्सपेक्टेड आरजे गर्ने, आरजे भनेको 20 माइनस 11.6 गर्दाखेरि 8.4 हो। 5 माइनस 11.6 गर्दाखेरि 5 माइनस 11.6 माइनस 6.6 हो। 12 माइनस 11.6 गर्दाखेरि 0.4 हो। यति हो, हो कि होइन? यो हो कि होइन? हो, कन्फर्म हो नि? कन्फर्म हो? हो, सबैले हो भन्नुभयो। त्यसो भने अब आरजे माइनस एक्सपेक्टेड आरजेको होल स्क्वायर इन्टु पी गर्ने। आरजे माइनस एक्सपेक्टेड आरजे भनेको यो 8.4 को आरजे माइनस एक्सपेक्टेड आरजे भनेको यो, यसको होल स्क्वायर इन्टु पी भनेको यो सिधाको पी 0.3 छ। यो माइनस 6.6 को होल स्क्वायर इन्टु पी भनेको यो सिधाको पी 0.4 छ। अर्को 0.4 को होल स्क्वायर इन्टु यो सिधा पी भनेको 0.3 छ। अब भ्यालु हान्नुहोस् ल, हान्नुहोस् भ्यालु, तपाईँले हान्नुहोस् त कति आउँछ? सुरुको 8.4 को होल स्क्वायर हाने मैले इन्टु 0.3 गरेँ, गर्दाखेरि तपाईँलाई आयो यो कति? 21.168, 21.168 आयो। अर्को माइनस 6.6लाई ब्राकेटमा राखेर होल स्क्वायर गरेँ इन्टु 0.4 गरेँ मैले तपाईँलाई, इन्टु 0.4 गरेँ तपाईँलाई कति आउँछ? 17.424, 17.424। माथिल्लो कति हो र? ए माथिल्लो मिस्टेक भयो, माथिल्लो मिस्टेक भयो, माथिल्लो मिस्टेक भयो र साथी हो। यो भनेको 17.424 आउँछ। मिस्टेक भयो भन्दै हुनुहुन्छ त साथीहरूले, हो कि होइन? भएको छैन होला, मिस्टेक भएको छैन होला, हानिरहेको छ भने त सिधै मिस्टेक भएको छैन है, भएको छैन, भएको छैन। अर्को 0.4 को होल स्क्वायर गर्ने अनि इन्टु गर्ने, 0.4 को होल स्क्वायर इन्टु 0.3, 0.3 गर्दाखेरि तपाईँलाई 0.0480, 0.048 आयो। ल यति आयो। यति आयो भने summation of RJ minus expected आरजेको whole square into P गरिदिने, कति आउँछ? यो भ्यालु जोड्दा कति आउँछ? कति आउँछ? 38.64, 38.64। ल 38.64 आयो भने यो भ्यालुबाट, यो आरजे माइनस एक्सपेक्टेड आरजेको होल स्क्वायर इन्टु पी गरेर आएको भ्यालुबाट हामी के गर्छौँ? स्टक जेको स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। अब बी नम्बरमा standard deviation of stock B, of stock B, stock बीको standard deviation निकाल्ने। किन भन्दाखेरि हामीलाई बी नम्बरमा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ, मार्केट र स्टक जेको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने थियो। हामीले मार्केटको स्ट्यान्डर्ड डेभिएसन अघि पहिलो टेबलबाटै निकालिसक्यौँ मार्केटको स्ट्यान्डर्ड डेभिएसन। अब स्टक जेको निकाल्नु पर्यो। यहाँ स्टक बी होइन, स्टक जे है, त्यो भनेको सिग्मा जे निकाल्नु पर्यो। सिग्मा जे भनेको रुटभित्र यो भ्यालुलाई हालिदिने, summation of RJ minus expected RJ को होल स्क्वायर इन्टु पी। यसलाई रुटभित्र हालिदिने। यसलाई रुटभित्र हाल्दाखेरि कति आउँछ? 38.64। 38.64लाई रुटभित्र हालिदिने। अब रुटभित्र 38.64लाई हाल्दाखेरि कति आउँछ हामीलाई? 6.2161, 6.2161% आयो। ल, स्ट्यान्डर्ड डेभिएसन यति आयो है, जेको स्ट्यान्डर्ड डेभिएसन आयो। ल, अब हामीले ए र बीको क्वेसनले एबिसिडी सोधेको मध्येमा ए र बीको निकालिसक्यौँ। एमा मार्केट र स्टक जेको एक्सपेक्टेड रिटर्न पनि निकाल्यौँ, बीमा मार्केट र स्टक जेको स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्यौँ। यहाँ केही छ कसैलाई केही प्रब्लम? यो मार्केट निकाल्दाखेरिको टेबल हो, यो अहिलेको यो स्टक जेको निकाल्दाखेरिको टेबल हो यो। कसैलाई केही प्रब्लम साथीहरू? नो प्रब्लम नि होइन। तपाईँलाई प्रब्लम मैले कहीँ राखेको छु त? होइन नि त, छैन नि त, होइन? त्यो हो भने साथी अब सिधै जाउँ। अब तपाईँलाई के टेबल हेर्छ यो? अब क्यालकुलेट बिटा कोफिसियन्ट, बिटा निकाल्नु भनेको छ। बिटा निकाल्नु, beta coefficient of stock J, stock जेको लागि बिटा निकाल्नु भनेको छ। स्टक जेको लागि बिटा निकाल्नु भनेको छ। बिटा कोफिसियन्ट निकाल्नु भनेको बिटा इस्टिमेट गर भनेको छ। हाम्रो बिटा इस्टिमेटको फर्मुला हेर्नुहोस् न यहाँ। बिटा इस्टिमेट गर्नको लागि के चाहिन्छ? कोभेरिएन्स अफ एसेट्स जे र एम। एम भनेको मार्केट, एसेट्स जे भनेको जुन पनि एसेट्स हुनसक्छ। क्वेसनले एसेट्स ए भन्नु भने जेको ठाउँमा एसेट्स ए पनि हुनसक्छ, एसेट्स बी पनि हुनसक्छ। जेको ठाउँमा चाहिँ क्वेसनले जुन एसेट्सको नाम छ त्यही एसेट्सको नाम हुनसक्छ। एम भनेको सधैँभरि मार्केट हुन्छ है। कोभेरिएन्स अफ एसेट्स जे र एम, एसेट्स जे र मार्केटको covariance divide by sigma M square, market सिग्माको square अथवा मार्केटको भेरिएन्स गरिदिने। यसको मतलब बिटा इस्टिमेट गर्नको लागि हामीलाई बिटा निकाल्नको लागि कोभेरिएन्स चाहिने रहेछ, स्टक जे र मार्केटको कोभेरिएन्स चाहिने रहेछ। यसको मतलब हामीलाई अब कोभेरिएन्स निकाल्ने टेबल चाहियो तपाईँलाई। पहिला यो इस्टिमेट बेटा निकाल्न लागि तपाईँलाई कोभेरिएन्स निकाल्नु पर्ने भयो, ठिक छ। अब यो तपाईँलाई हामीले यहाँ पनि गऱ्यौँ भने अब म सी नम्बरको लागि जान्छु, सी नम्बरको लागि जान्छु म, सी नम्बरको लागि जान्छु। अब बिटा अफ एसटिओसीके स्टक जे, स्टक जेको बिटा, बिटालाई हामीले यस्तो बिटा क्यापिटल बी जस्तो लेख्ने तर मुनिबाट पुसार तान्ने। Beta J equals to covariance COV of asset J र एम, एसेट्स जे र मार्केटको covariance divide by sigma M square. यो हाल्ने हो हामीलाई। यो हाल्ने हो भने अब सिग्मा एम स्क्वायर भनेको सिग्मा एम त छ नि हामीलाई, मार्केटको सिग्मा छ नि, हेर्नुहोस् त मार्केटको सिग्मा 3.8 3.8536, 3.8536, 3.8536 आयो। यो भनेको मार्केटको सिग्मा हो। अब यसको होल स्क्वायर गरिदिने, मार्केटको सिग्माको होल स्क्वायर भनेको मुनिबाटको भ्यालु त आयो। हामीलाई बिटा इस्टिमेट गर्ने फर्मुला भनेको एसेट जे र मार्केटको covariance divide by sigma M square गरिदिने। सिग्मा एम त छ हामीलाई, सिग्मा एम त छ, मार्केटको सिग्मा छ, त्यसको स्क्वायर गरेर राख्यो। सिग्मा एम त छ भने अब covariance of COV JM, asset J र मार्केटको कोभेरिएन्स निकाल्नु पर्यो। अब कोभेरिएन्स निकाल्ने त के गर्ने? क्वेसनमा कोभेरिएन्स दिएको छैन कि त हामीलाई क्वेसनमा कहीँ कोभेरिएन्स चाहिँ यति हो भनेर दिनु पर्यो, होइन भने अब कोभेरिएन्स वर्किङ नोटमा निकाल्ने तपाईँलाई। यसको लागि तपाईँले वर्किङ नोटमा जाने, 3-4 लाइन ठाउँ छोडिदिनुहोस्, वर्किङ नोटमा जानुहोस्। अब calculation of covariance between stock J, STOCK stock J and market, stock J र मार्केटको कोभेरिएन्स निकाल्ने, स्टक जे र मार्केटको कोभेरिएन्स निकाल्ने, स्टक जे र मार्केटको कोभेरिएन्स निकाल्ने तपाईँले। ल, स्टक जे र मार्केटको कोभेरिएन्स निकाल्ने चाहिँ तपाईँले कोभेरिएन्स निकाल्ने, यो चाहिँ तपाईँले मैले हिजो पनि पढाइसकिरहेको छु कि यस्तो कुरामा चाहिँ तपाईँले मलाई नअल्मलाउनु कि। जस्तै हेर्नुहोस् त, कोभेरिएन्स निकाल्नको लागि हामीलाई टेबल के चाहिन्छ हामीलाई हेर्नुहोस् यहाँ, जस्तै कोभेरिएन्स हेर्नुहोस् यो प्रोबाबिलिटीवाला डेटामा कोभेरिएन्स निकाल्नको लागि है, मैले तपाईँलाई यो टेबल भनेको कोभेरिएन्स निकाल्ने, कोभेरिएन्स बिट्विन टु एसेट्स, दुईवटा एसेट्स बिचको कोभेरिएन्स निकाल्ने टेबल। हिस्टोरिकल डेटा थियो भने कोभेरिएन्स निकाल्न यो टेबल चाहिन्छ भने प्रोबाबिलिटीवाला केसमा कोभेरिएन्स निकाल्न यो टेबल चाहिन्छ। एउटा प्रोबाबिलिटीको चाहिन्छ, अर्को आरए माइनस एक्सपेक्टेड आरए, अर्को आरबी माइनस एक्सपेक्टेड आरबी।
अब हामीलाई ए र बी एसेट्स ठाउँमा तपाईँलाई एम र जे छ, त्यही भएर आरए माइनस एक्सपेक्टेड आरए ठाउँमा तपाईँले आरएम माइनस एक्सपेक्टेड आरएमको भ्यालु हाल्ने, आरबी माइनस एक्सपेक्टेड आरबी ठाउँमा तपाईँलाई आरजे माइनस एक्सपेक्टेड आरजेको भ्यालु हालिदिने। अनि यो तिनटै टेबल मल्टिप्लाई गरेर यो लास्टको टेबल आउँछ। ल, यो टेबल तपाईँलाई के क्यालकुलेसन गर्नको लागि कुन टेबल चाहिन्छ भन्ने कुरा चाहिँ अब थाहा पाउनुपर्छ। अहिलेसम्म थाहा थिएन भने अब बिस्तारै थाहा पाउँदै जानुभयो, तपाईँले प्र्याक्टिस गर्दै जानुहुन्छ अनि चाहिँ थाहा पाउँदै जानुपर्छ है साथीहरू, थाहा पाउँदै जानुपर्छ। ल, बुझ्नुभयो कि बुझ्नु भएन है? बुझ्नुभयो? ल, रेकर्डेड भिडियो हालिदिइहाल्छु साथीहरू। जहिले पनि क्लास सकिएको एक घन्टाभित्रमा रेकर्डेड भिडियो आइसकेको हुन्छ, कहिले पनि टेन्सन गर्नु पर्दैन। प्लेलिस्टमा पल्टाएर चाहिँ हेर्ने गर्नुहोस् ल है। प्रोबाबिलिटी राख्नुहोस्, पी राख्नुहोस्। अनि अर्को आरए माइनस एक्सपेक्टेड आरए ठाउँमा आरएम माइनस एक्सपेक्टेड आरएम बनाउनुहोस् एउटा। अर्को भनेको तपाईँलाई आरबी माइनस एक्सपेक्टेड आरबी ठाउँमा तपाईँले आरजे माइनस एक्सपेक्टेड आरजे बनाउनुहोस्। किन भन्दाखेरि हामीलाई मार्केट र जे एसेट जे मार्केट र स्टक जे छ, त्यही भएर याम र स्टक जेको बनाउनु पर्यो। अनि अर्को टेबल भनेको चाहिँ तपाईँलाई RM minus expected RM, RM minus expected RM into RJ minus expected RJ into P, यो गर्नु पर्छ तपाईँले। प्रोबाबिलिटी भनेको तपाईँलाई 0.3 छ, 0.4 छ, 0.3 छ, 0.3, 0.4 र 0.3 छ। अर्को भनेको अब आरए माइनस एक्सपेक्टेड आरए भन्ने कहाँ आउँछ, आरएम माइनस एक्सपेक्टेड आरएम भन्ने कहाँ आउँछ भने हामीले मार्केटको टेबल, मार्केटको लागि टेबल बनाउँदाखेरि आरएम माइनस एक्सपेक्टेड आरएम बनाएको हुन्छ। 1.5 माइनस 4.5 र 4.5, 1.5 माइनस 4.5 र 4.5। अर्को आरजे माइनस एक्सपेक्टेड आरजे बनाउँदाखेरि कहाँबाट बनाइन्छ? आरजे माइनस एक्सपेक्टेड आरजे भनेको 8.4, 6.6 र 0.4, 8.4, 6.6 र 0.4, 8.4, 6.8.4, 6.6 र 0.4, यति गरिदिने। 8.4, 6.6 र 0.4। ल, यति भ्यालु निकाल्ने। अब लास्टको टेबल भनेको यही तिनवटा टेबलको भ्यालु मल्टिप्लाई गरेर निकाल्ने। यो तिनवटा टेबलको भ्यालु मल्टिप्लाई गरेर निकाल्ने। ल गर्नुहोस् त, 8.4 इन्टु 1.5 हान्नुहोस् त, 8.4 इन्टु यो 1.5 इन्टु 0.3 है। यो हेर्नुहोस् त, यो भनेको तिनटै कोलम मल्टिप्लाई गरेर निकाल्ने हो लास्ट टेबल चाहिँ। गर्दाखेरि कति आयो? 3.7 आयो, 3.78 आयो। अब यो इन्टु यो इन्टु यो गर्नु कति आउँछ? यो हान्दाखेरि चाहिँ कसरी, यो हान्दाखेरि त यो माइनसमा छ नि, माइनसमा भएकोलाई क्यालकुलेटरमा कसरी हान्ने, माइनसमा भएकोलाई क्यालकुलेटरमा कसरी हान्ने भन्दा नि यो 6.6 लेख्नुहोस्, 6.6 लेख्नुहोस्, यो भ्यालु इन्टु गर्नुहोस्। अनि यो भ्यालु लाउने बेलामा चाहिँ माइनस ब्राकेटभित्र 6.6 लेख्नुहोस् अनि इन्टु लेख्नुहोस् अनि ब्राकेटभित्र माइनस 4.5 लेखेर ब्राकेट बन्द गर्नुहोस्, फेरि इन्टु गर्नुहोस्, 0.4 गर्नुहोस्, यो 0.4 गर्नुहोस्, यसरी गर्नुपर्छ ल है। यो भनेको माइनस 11.88 आयो। ल अब लास्टमा कति आयो? 0.4, 0.4 into 4.5 into 0.3, 0.3, 0.5 आयो, 0.5 आयो। ठिक छ। माइनस 6.6 हो सर। अरे 6.6 भनेको कहाँ हो? यो 6.6 भनेको माइनसमा हो, माइनसमा हो। ए माइनस, सरी सरी सर है, हेरिहाल्छु ल। ओहो माइनस 6.6। ल हेर्नु त, त्यही भएर यदि तपाईँ यहाँ हुनुहुन्न थियो भने, तपाईँहरू यहाँ हुनुहुन्न थियो भने, मैले तपाईँको च्याट हेर्दिनँ थिएँ भने मिस्टेक आउँथ्यो नि त। ल माइनस इन्टु माइनस गर्दाखेरि पोजिटिभमा आयो। यसलाई पनि अब क्यालकुलेटर भन्दा के गर्ने, ब्राकेटभित्र माइनस 6.6 इन्टु ब्राकेटभित्र माइनस 4.5 इन्टु 0.4 गरिदिने। अब ठिक छ, अब ठिक छ, आयो भयो। ल ठिक छ नि, ओके। ल ल यो हेर्ने जिम्मा चाहिँ तपाईँको। ल ओके। ल अब प्रिय साथीहरू, यति निकालिसके पछाडि तपाईँले अब यो गरिदिने समेसन अफ, अब यसलाई नै समेसन गरिदिने, summation of RM minus expected RM यसलाई टोटल गर्दा पनि हुन्थ्यो, हुन चाहिँ टोटल भनेर लेख्दा पनि हुन्थ्यो कि RJ minus expected RJ into P। ल, यति गर्दाखेरि आएको टोटल भ्यालु कति आयो अरे? 16.2, 16.2, 16.2 आयो भने अब यो क्यालकुलेसन टेबल भयो। अब covariance of market and stock J, COV MJ अथवा जेएम, जे र मार्केटलाई सिओबी जेएम निकाल्ने हामीले, कोभेरियन्स अफ जे र एम। सिओबी जेएम भनेको तपाईँले कसरी निकाल्दिने? यही गरिदिनु ल, समेसन अफ यही हो, RM minus expected RM into RJ minus expected RJ into P। यसलाई नै समेसन गरेर आएको भ्यालु यो नै 16.2 नै कोभेरियन्स हो। ल, 16 प्रोबाबिलिटीवाला केसमा यही आएको भ्यालु नै, प्रोबाबिलिटीवाला केसमा यहाँ आएको भ्यालु नै के हो? कोभेरियन्स हो। यदि हिस्टोरिकल डेटा थियो भने यहाँ आएको भ्यालुलाई एन माइनस वानले भाग गरिन्थ्यो, यहाँ आएको भ्यालुलाई एन माइनस वानले भाग गरिन्थ्यो, ठिक छ। ल, अब 16.2 आयो भने प्रिय साथीहरू, अब हामीलाई यो भ्यालु चाहिएको थियो, यहाँ लगाइदिने यहाँ 16.2। अब क्यालकुलेटर, आज मैले तपाईँलाई क्यालकुलेटर हान्ने सिकाएको छु है, सम्झी सम्झी मेरो प्यारा साथीहरूलाई क्यालकुलेटर हान्न मैले सिकाउनु पर्छ भनेर सबै कुरा सिकाएको छु यहाँ। अब यस्तो क्यालकुलेटर हान्नेमा तपाईँलाई दायाँ बायाँ गरेको सिक्यो भने म पक्कै हानिदिइहाल्छु क्या फेरि। अब यो तपाईँले यसलाई क्यालकुलेटरमा एकैचोटि हान्नु पर्यो, के गर्ने? यहाँ फ्र्याक्सनको यो सिटभन्दा मुनि, यहाँ क्याल्सीभन्दा मुनि यहाँ यो फ्र्याक्सनको छ, फ्र्याक्सनको साइन छ, टक्क त्यहाँ थिच्ने, अनि माथिबाट भनेको 16.2 लेख्ने, अनि मुनिबाट सार्नलाई यो बिचकोबाट यस्तो उँधोपट्टिको एरो थिच्ने, मुनिबाट एरोमा ब्राकेटभित्र 3.8536 लेखेर 3.8536 लेखेर यसको होल स्क्वायर गरिदिने। यहाँ जस्तो छ क्यालकुलेटरमा यस्तै बनाएर हान्न मिल्छ क्या, बुझ्नुभयो नि? ल, कति आयो? 1.0909 आयो। ल हेर्नुहोस् त, त्यसकारण BJ beta of J equals to तपाईँलाई beta of J BJ equals to 1.0909 आयो। यति एन्सर आयो। ल, 1.0909 एन्सर आयो। अब क्वेसनले के भनेको छ यहाँ? क्वेसनले चाहिँ के भनेको थियो हामीलाई? क्वेसनले चाहिँ बिटा निकाल्नु भनेको थियो, अनि what does it indicate, यसले के जनाउँछ भनेको छ, यसले के जनाउँछ? अब बिटा निकाल्ने बेलामा बिटा निकाल भनौँ क्वेसनले, अनि बिटाले के जनाउँछ भनौँ भने के भनिदिने भन्दाखेरि देयरफोर भनिदिने beta J equals to 1.0909 which is GREATER greater than 1, so stock J is more RISKY risky than market। ल यसो भनिदिने है, MARKET market. ल बिटाले के जनाउँछ भनौँ भने बिटाको एन्सर एक भन्दा बढी आएको छ भने मार्केटको बिटा, नोटमा लेख्नुहोस्, तपाईँले नोटमा लेख्नुहोस्, मार्केटको बिटा जहिले पनि 1 हुन्छ, मार्केटको बिटा जहिले पनि 1 हुन्छ, मार्केटको बिटा जहिले पनि 1 हुन्छ। हाम्रो स्टकको बिटा मार्केटको बिटा भन्दा बढी आयो भने मोर रिस्की छ भनिदिने, 1 भन्दा कम आयो भने कम रिस्की छ, लेस रिस्की छ भनेर भनिदिने है। मार्केटको बिटा जहिले पनि 1 हुन्छ, अनि हामीले निकालेको एसेट्सको जे भन्ने एसेट्सको बिटा चाहिँ हामीलाई 1.09 आयो। मार्केटको 1 हुन्छ भने 1 भन्दा बढी आयो बिटाको एन्सर बनायो भने त्यो स्टक मोर रिस्की छ, 1 भन्दा कम आयो भने लेस रिस्की, ठिक छ। यति कुरा भनिदिने ल, नोटमा लेख्नुहोस्। कसैलाई केही छ यहाँ? कसैलाई केही छ? सर त्यो 16.2 डिभाइड बाई कहाँबाट लेख्नुभयो? हेत्तेरिका हो, फर्मुला हो, formula covariance divide by sigma M स्क्वायरको formula.
ल कसैलाई केही छ? म त एकछिन म्युट अन गर्दैछु, ल म्युट अनम्युट गर्दैछु है साथी हो, प्लिज प्लिज ल भन्नुहोस् त कसैलाई केही छ यहाँ?
त्यो सिग्मा स्क्वायर एम ए बी भएको भए एम र बी हुन्थ्यो।
यामको ठाउँमा कहिले पनि बी हुँदैन हो। कति राम्रो क्वेसन हेर्नु है। यहाँ हामीलाई एकजना चेलीले के सोध्नु, एकैछिन पालेले सोध्नु ल। यो हेर्नुहोस् है, यो स्टक बिटा निकाल्ने बेलामा चाहिँ यो याम चाहिँ कहिले पनि चेन्ज हुँदैन। याम जहिले पनि मार्केटै होला, फर्मुलामै याम छ। हेर्नुहोस् त यो फर्मुलामै हामीलाई याम छ। बिटा निकाल्ने बेलामा चाहिँ हामीलाई फर्मुलामै याम छ। हेर्नुहोस् त फर्मुलामै हामीलाई याम छ। अरू फर्मुला हेर्नुहोस् त, यो जे त सबै फर्मुलामा छ नि, जे भन्ने कुरा त सबै फर्मुला छ। हेर्नुहोस् त यहाँ, हेर्नुहोस् है यहाँ, यो हेर्नुहोस् त हामीलाई यो आरए र आरबी लेखेको रहेछु मैले यहाँ। जे भनेको चाहिँ हाम्रो एसेट्सको नाम जे हो त्यो मैले यहाँ ए र बी मानेर फर्मुला बनाइदिएको रहेछु। एसेट्स जेको ठाउँमा चाहिँ हामीलाई यो जेको ठाउँमा चाहिँ हामीलाई कुन एसेट्सको सोध्छ त्यो एसेट्सको नाम लेखिदिने। जेको ठाउँमा चाहिँ जुन एसेट्सको बारेमा सोध्छ त्यसो जस्तै स्टक यासको बारेमा स्टक यासको बिटा निकाल भन्यो भने यहाँ कोभेरिएन्स अफ स्टक यास र याम निकाल्नुपर्छ। स्टक ए को बिटा निकाल भन्यो भने तपाईँलाई यहाँ कोभेरिएन्स अफ ए र याम निकाल्नुपर्छ। याम भनेको चाहिँ मार्केट, याम भनेको चाहिँ मार्केट हो। मुनिबाटको याम, यो यहाँको याम अनि यो भेरिएन्स निकाल सिग्मा स्क्वायर याम, यो याम चाहिँ तपाईँलाई ए र बी सोध्यो भने यो बी ए र बी को लगेर तपाईँले यहाँ ए र बी covariance of AB divide by sigma B को स्क्वायर गरेर यसरी आउने होइन बिटा। यामको ठाउँमा याम भनेको मार्केट हो, जहिले पनि मार्केटै हुनुपर्छ है। सपोज हामीलाई स्टक बी को निकाल्नु पर्यो भने यहाँ कोभेरिएन्स अफ बी र याम, बिटा र स्टक बी र यामको, याम भनेको मार्केट, स्टक बी र मार्केटको कोभेरिएन्स निकाल्ने divide by sigma M square. Sigma M भनेको मार्केटकै हुनु पर्यो यहाँ। बुझ्नुभयो? बुझ्नुभयो? अब यो मुनिबाटको कहाँबाट आयो भन्दै हुनुहुन्छ, sigma M square, sigma M square हो क्या मुनिबाटको 3.8536 भनेको। अघि याम भनेको त मार्केटको होइन त, यहाँ मार्केटको होइन त, यी मार्केटको सिग्मा निकालेको छैन त, यी सिग्मा याम यति आयो भने यसलाई नै स्क्वायर गरेको क्या साथीहरू। बुझ्नुभयो मेरो प्यारो मान्छेहरू कि बुझ्नु भएन?
अहिले त माथि फोटोमा मार्केट छ।
अहिले हो, कति राम्रो हो। आज उहाँले सोधेको यसरी मलाई यसरी चाहिँ क्वेसन सोध्नु पर्यो नि त साथी हो। ल जस्तै यहाँ हामीलाई रिटर्न अन मार्केट भन्न क्वेसनमा अलरेडी मार्केटै भनेर दिएको छ। अरू बेला मार्केटलाई मार्केट नै भनेर दिन्छ कि के भनेर दिन्छ भन्दाखेरि मार्केटलाई दुईटा नामले दिन्छ, कि त मार्केटै भनेर दिन्छ कि त नेप्से, नेपाल स्टक एक्सचेन्ज अथवा नेप्से भनेर दिन्छ। नेपालको नेपाल स्टक एक्सचेन्ज नेप्से भनेको नेपालको क्यापिटल मार्केट हो। त्यो मार्केट भनेको बजार। अब हामी फाइनान्स सब्जेक्ट पढ्दैछौँ भने फाइनान्समा मार्केट, फाइनान्सको मार्केट भनेको नेप्से हो। सब्जी किन्ने बजार, तपाईँ हामीले कपडा किन्ने, सब्जी किन्ने त्यस्तो मार्केटलाई हामीले रियल मार्केट भन्छौँ अथवा त्यसलाई प्रोडक्ट मार्केट भन्छौँ, बुझ्नुभयो नि? अथवा गुड्स मार्केट पनि भन्छौँ त्यसलाई, रियल मार्केट अथवा गुड्स मार्केट भन्छौँ। अनि सेयरको कारोबार हुने बजार भनेको हाम्रो फाइनान्सियल मार्केट हो। त्यही भएर हामीले फाइनान्स सब्जेक्टमा जहिले पनि मार्केट भन्ने बित्तिकै नेप्से भनेर बुझ्नुपर्छ। क्वेसनमा मार्केटको लागि कि त मार्केटै भनेर दिन्छ कि त रिटर्न अफ याम भनेर दिन्छ। याम भनौँ भने मार्केट भनेर, याम मात्रै भनौँ भने मार्केट भनेर बुझ्नुहोस्, अथवा नेप्से भन्छ। मार्केट अथवा नेप्से भनौँ भने त मार्केट रहेछ भन्ने बुझ्नुहोस् है त। बुझ्नुभयो? अरू अरू अह नोट लो, राम्रो कुरा सोध्नुभयो, राम्रो कुरा एउटा नोटमा लेखिहाल्नुहोस्। मार्केटको ल सपोज इनकेस सोधिहाल्यो भने ल दुइटैको बिटा निकाल है भनौँ भने, सपोज मार्केटको पनि निकाल अनि अर्को स्टकको पनि निकाल है बिटा भनौँ भने मार्केटको बिटा कहिले निकाल्नु पर्दैन, मार्केटको बिटा 1 हुन्छ है। मार्केटको बिटा जहिले पनि 1 हुन्छ, नोटमा लेख्नुहोस् ल। मार्केटको बिटा जहिले पनि 1 हुन्छ, हामीले अर्को एसेट्सको मात्रै निकाल्छौँ, ठिक छ? सोध्नुहोस् सोध्नुहोस्। मार्केट रिस्क प्रिमियम भनेको मार्केट रिटर्न र रिस्क फ्री रेटको डिफरेन्सलाई मार्केट रिस्क प्रिमियम भनिन्छ। मार्केट रिटर्न र रिस्क फ्री रेट बिचको डिफरेन्सलाई मार्केट प्रिमियम भनिन्छ। त्यो भनेको आरएम माइनस आरएफ गरेर आउँछ। अब म तपाईँलाई एकछिनमा यहाँ त्यो capital assets pricing model CAPM मोडेलमा आउँछ, रिक्वायर्ड रेट अफ रिटर्न निकाल्दाखेरि आउँछ। तपाईँलाई म एकैछिनमा बुझाइदिइहाल्छु, त्यहाँ प्र्याक्टिकली नै डी नम्बरमा हामीलाई त्यो पनि आउँछ, म भनिदिइहाल्छु। अरू हो कि त ए को निकाल भन्छ बिटा, कि त बी को निकाल भन्छ बिटा, तर मार्केटको बिटा निकाल भन्दैन। निकाल भन भने सिधै beta of market always be 1 भनिदिने, 1 लेखिदिने, ठिक छ?
मार्केटको यस्तो निकाल्नु पर्दैन होला।
हो ल, यो पनि हुन्छ। अनि तपाईँले ख्याल गर्नुहोस् है, हाम्रो क्वेसनमा मार्केटको इन्फर्मेसन दिएन भने बिटा निकाल्नै पर्दैन र सोध्दैन पनि, निकाल्नै पर्दैन।
सोध्ने भनेर के भन्छ?
स्टक ए र स्टक बी भनेर दिएको बेलामा मार्केटको बिटा निकाल्नै सोध्दैन क्या।
कसो हुन्छ?
हजुर, अहिलेसम्म 80% भन्दा बढी प्रोबाबिलिटीवालै क्वेसन सोधेको छ, तर यसको मतलब तपाईँले प्रोबाबिलिटीवाला मात्रै धेरै सोध्यो भन्दा हिस्टोरिकल नपढ्ने भन्ने होइन। के गाह्रो छ र? सजिलो छ नि। 15 मार्क्समा यो च्याप्टर आउनु भनेको धेरै सजिलो हो क्या। एकचोटि च्याप्टर नम्बर 8 क्यापिटल बजेटिङलाई र यसलाई तुलना गरेर हेर्नुहोस् त, यो त छिट्टै पनि सकिन्छ, धेरै सजिलो छ। ल अब फेरि अझै हामीलाई बाँकी छ, बाँकी अब एक्स्ट्रा कुरामा डिस्कस नगरौँ। म डीमा गएँ। डीमा क्वेसनले के भन्यो हेर्नुहोस् ल, तपाईँलाई बुकको क्वेसन मात्रै हेर्नुहुन्छ भने ठ्याक्कै पिपी 4.27मा एबिसी मात्रै छ। तपाईँलाई अब हिजोदेखि मैले तपाईँको म्यासेजसम्म हेरिरहेकै हुन्छु होइन, अनि sir required rate of return निकाल्ने पनि सिकाउनु न भनेर हिजोदेखि हजुरहरूले भनिराख्नु भएको थियो, त्यही भएर मैले यहाँ थपेको। यो क्वेसन बुकमा चाहिँ छैन तर मैले थपिदिएँ। Calculate required rate of return of stock J, stock जेको लागि रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु भन्यो, रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु भन्यो। If risk free rate 4%, risk free rate 4% छ भने रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु भन्यो डीको लागि। अब रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु पर्यो भने पहिला तपाईँलाई रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने फर्मुला चाहिँ हामीलाई capital assets pricing model CAPM model भन्छ। यो सिएपिएम मोडेलको फर्मुला लगाएर निकाल्ने हो। रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने फर्मुला भनेको RF plus RM minus RF into beta. RF भनेको risk free rate, risk free rate भनेको रिस्क जिरो हुँदाखेरि पनि कमाउने रिटर्न, रिस्क जिरो बिहेर 0% रिस्क बिहोरेर कमाउने रिटर्नलाई रिस्क फ्री रेट भनिन्छ। तपाईँले गभर्मेन्ट सेक्युरिटिज अथवा सरकारले इस्यु गरेका सरकारको ट्रेजरी बोन्डहरूमा लगानी गर्नुभयो भने, ट्रेजरी स्टकमा लगानी गर्नुभयो भने त्यहाँ रिस्क हुँदैन हो। ट्रेजरी स्टक ट्रेजरी बोन्डहरूले दिने रिटर्न भनेको रिस्क फ्री रेट हो। आरएफ प्लस आरएम भनेको मार्केट रिटर्न अघि हामीले निकालेको छौँ, एक्सपेक्टेड आरएम भनेर निकालेको छौँ, त्यही हो आरएम भनेको minus RF into beta J गरिदिने। अब तपाईँलाई अघि एकजना ब्रदरले सोध्दै हुन्थ्यो मार्केट रिस्क प्रिमियम भनेको के हो सर भन्दै हुन्थ्यो। मार्केट रिस्क प्रिमियम भनेको यो मार्केट रिटर्न र रिस्क फ्री रेट बिचको डिफरेन्सलाई, मार्केट रिटर्न र रिस्क फ्री रेट बिचको डिफरेन्सलाई मार्केट रिस्क प्रिमियम भनिन्छ। फर्मुला लाएर हेर्ने भने मार्केट रिस्क प्रिमियम भनेको आरएम माइनस आरएफ हो, आरएम माइनस आरएफ हो। ल ठिक छ। रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु भनेको छ, त्यो निकाल्ने फर्मुला भनेको यो, रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने फर्मुला भनेको यो हो, ठिक छ। अब म कहाँ गएँ भने साथीहरू डी को लागि गएँ म। मायालाई लै लै क्वेसनले रिस्क फ्री रेट दिएको छ। रिस्क फ्री रेटलाई हामीले आरएफ मान्छौँ। आरएफ भनेको 4% छ। क्वेसनले रिस्क फ्री रेट दिएको छ, रिस्क फ्री रेट आरएफ मान्छौँ। आरएफ भनेको 4% छ। आरएफ क्वेसनमा दिएको छ risk free rate is 4% भनेर दिएको छ। आरएफ 4% छ भने अब रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु पर्यो हामीले, रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नु पर्यो। REQUIRED required rate of return, यसलाई आरआरआर भनिन्छ हामीले। आरआरआर निकाल्ने इक्वल्स टु आर भनिन्छ। रिक्वायर्ड रेट अफ रिटर्नलाई कोही बेला एक्सपेक्टेड आरजे पनि भन्छन्, कतिपय बुकमा त्यसरी पनि लेखेको हुन्छ, एक्सपेक्टेड आरजे भनेर पनि लेखेको हुन्छ। रिक्वायर्ड रेट अफ रिटर्नलाई आरआरआर लेखिदिनु सबैभन्दा सजिलो यही हो। अब we know हामीलाई थाहा छ, हामीलाई थाहा छ, के थाहा छ हामीलाई? हामीलाई ऊ त्यो थाहा छ। ऊ त्यो भनेको के हो? त्यो भनेको के हो? साइली माइली काइली। ल RRR equals to RF plus RM minus RF into beta. अब रिक्वायर्ड रेट अफ रिटर्न के को निकाल्नु भनेको छ भन्दाखेरि रिक्वायर्ड रेट अफ रिटर्न हामीलाई स्टक जे को निकाल्नु पर्नेछ भने required rate of return J भनिदिने, या बिटा पनि जे, कुनको बिटा लाउने भन्दा त जे को बिटा लाउने तपाईँले यहाँ। अब आरएफ भनेर 4% दिएको छ, 4% ठाउँमा 4 लाउनुहोस् प्लस आरएम, आरएम भनेको रिटर्न अफ मार्केट। अब आरएम भनेको कुन लाउने? सपोज मानिदिउँ हामीलाई क्वेसनमा यहाँ हामीलाई रिटर्न अफ मार्केट यसलाई आरएम भन्छौँ, यो आरएम भनेको यो लाउने हो त? होइन, यो लाउने होइन।
आरएम भनेको एक्सपेक्टेड रिटर्न अफ मार्केट लाउने हो। एक्सपेक्टेड रिटर्न अफ मार्केटको भ्यालु लाउने 13.5, जुन अघि हामीले निकालेको छौँ। फेरि यो आरएम भन्दा यो माथिको भ्यालु हाल्नु होला नि आरएम देखेर, त्यो होइन, एक्सपेक्टेड रिटर्न निकाल्ने हो। एक्सपेक्टेड आरएम लाउने यहाँ 13.5। आरएफ भनेको त्यही 4, बिटा भनेको माथि निकालेको छौँ कति 1.0909 निकालेको छौँ होइन त बिटा, यति होइन त साथी हो। ल अब क्यालकुलेटरमा एकैचोटिमा हानेर निकाल्ने क्या, दुईचोटिमा होइन। यो प्लस गर्ने अनि ब्राकेटभित्र यो माइनस यो गर्ने अनि इन्टु यो गर्ने, ठ्याक्कै आइहाल्छ। एकैचोटिमा हानेर निकाल्ने। ल इक्जाममा क्यालकुलेटर चाहिँ धेरै स्टेपमा हान्ने, त्यस्तो नै नगर्ने। फेरि 14.36% हो, 14.36% एन्सर आयो। Required rate of return of SSJ, जेको रिक्वायर्ड रेट अफ रिटर्न यति आयो 14। ठिकै हो नि, फेरि भन्नै फेरि ठिकै होला, ठिकै होला, ठिकै होला। ल अब तपाईँहरूमा भरोसा छ। ल रिस्क फ्री रेट भनेको कस्तो रेट हो भन् अघि मैले भने त, फेरि रिस्क फ्री रेट भनेको रिस्क जिरो बेहोरेर, रिस्क 0% रिस्क बेहोरेर कमाउने रिटर्नलाई रिस्क फ्री रेट भनिन्छ है। आरएफ कसरी आयो भन्नुहुन्छ, ए भगवान, ए मेरो प्रभु, क्वेसनमा रिस्क फ्री रेट 4% दिएको छ, त्यो क्वेसनमा रिस्क फ्री रेट भनेर 4% दिएको छ, त्यही भएर रिस्क फ्री रेटलाई आरएफ भनिन्छ। 4% रिस्क फ्री रेट हो क्या आरएफ भनेको। हजुर
त्यो हाम्रो मोडल क्वेसनमा 16 नम्बरमा कस्तो म त बुझ्दै बुझ्दैन।
तपाईँको मोडेल क्वेसन के छ मैले हेरेको पनि छैन, तपाईँलाई के छ मलाई केही पनि थाहा छैन। तपाईँलाई अर्को शनिबार हामी मोडेल क्वेसनको टोटल 100 मार्क्सकै क्वेसन हामी सल्भ गर्छौँ। ल हामीले हिजो र आज अकाउन्टको गराएको थियौँ है तपाईँलाई, किनभने हामीले वचन दिएका छौँ हामीले मोडेल क्वेसन पनि गरिदिने भनेर। अर्को शनिबार हामी दिनभरि लाएर मोडेल क्वेसनको मजाले बुझेर गर्छौँ है। मोडेल क्वेसन फाइनेन्सको दुइटै सेट छ कि एउटा मात्रै सेट छ हौ फेरि?
एउटा मात्र छ।
ल ठिक छ, हामी शनिबार गर्छौँ, जे जे छ सबै कुरा हामी शनिबार हेरिहाल्छौँ। ठिक छ, ओके। ल त्यतिखेर म थ्योरीको चाहिँ म तपाईँलाई यसको बारेमा यो लेख्ने भनेर भनिदिन्छु, थ्योरी चाहिँ लेखाउँदिनँ है। मोडल क्वेसन गर्दा थ्योरीको बारेमा यसको बारेमा लेख्नु भनिदिन्छु, थ्योरी पढाएको छु, थ्योरी चाहिँ त्यहीँबाट लेख्ने। न्युमेरिकलको म डिट्टु गरिदिन्छु टाकटुकै। ल ए
44को 42मा चाहिँ यही क्वेसन त आउँछ नि त, एक दुईवटा सकेको हेर्नु त।
ठिक छ, ठिक छ। यो क्वेसन तपाईँलाई म अर्को पनि गराउँदैछु। यो क्वेसनको म तपाईँलाई इङ्ग्लिस सरले ओल्ड is gold लिएर जानु भएको छ कि, त्यही भएर मसँग ओल्ड is gold छैन, त्यही भएर म तपाईँलाई नभन्नु, तर म अहिले अघि मोडल क्वेसन हेरिदिइहाल्थेँ। अनि हजुर यसको पोर्टफोलियोवाला अब सुन्नु न, यही क्वेसन सुन्नु न, यही क्वेसनमा पोर्टफोलियो थपेको थियो भने पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको थियो भने निकाल्न सक्नुहुन्न र? निकालिहाल्नुहुन्छ नि होइन र? निकालिहाल्नुहुन्छ। बिहानको क्लास हुँदैन, बेलुका त हुन्छ। बिहान चाहिँ मेरो इक्जाम छ।
भोलि पनि नयाँ सेसन हो सर, बेलुका?
होइन, भोलि बेलुका तपाईँलाई यस्तै क्वेसनमा म भोलि तपाईँलाई हिस्टोरिकल डेटा भएको एउटा बुकको अन्तिम क्वेसन हेर्नुहोस्, यस्तै क्वेसनमा छ स्टकको अन्डर प्राइस छ कि अथवा ओभर प्राइस छ कि करेक्ट प्राइस छ कि भन्ने कुरा यसमा अझै कुरा छ। यस्तै क्वेसनमा अलिक थपेर दिएको कुरा छ, म त्यो कुरा भोलि सक्दिन्छु अनि मात्रै जाने उता। ल
होला नि होइन सर?
च्याप्टर 2। ल सबैजनालाई एकदम धन्यवाद, ल एकदम धेरै धन्यवाद है, सबैजनालाई एकदम धेरै धन्यवाद। बिहान हुँदैन, बिहान हुँदैन, बेलुका हुन्छ, बेलुका हुन्छ। ल ल ल आजलाई मैले यति नै गरेँ, ल आजलाई यति नै गरेँ है त। ल सबैलाई गुड नाइट, राम्रो पढ्ने। अनि सुन्नु त, भोलि बिहान क्लास नहुँदाखेरि म तपाईँलाई ओल्ड is गोल्डको 3टा भिडियो होमवर्कको रूपमा हिजो पठाइदिएको थिएँ। अहिले म तपाईँलाई ओल्ड is गोल्डको अर्को 3टा भिडियो पठाइदिन्छु, तपाईँले त्यो सक्ने। अनि भोलि तपाईँलाई भोलि बेलुका यस्तै क्वेसन अलिक थप भएको बुकबाटै गराउँछु भोलि पनि। अनि बाँकी भएको भनेको मोडल क्वेसन त हामी शनिबार टाकटुकै सल्भ गरिहाल्छौँ, समस्या पर्दैन। अनि म च्याप्टर 2 मा जान्छु त्यसपछि। ल।